हेलो साथीहरू, welcome to my back Narayana Official YouTube channel। तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी कहाँ जान लागेको? हाट है। आज चाहिँ हामी हाट हेर्नलाई हाटे चौर जान लागेको, मन्थली रामेछाप। यस्तो चिसो छ यार, यस्तो गर्मी ठाउँमा कुहिरो लागिरहेछ, के अरे कुहिरो रे हुस्सो लागिराखेको छ।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet
काउली है, काउली साथीहरू, काउली देख्न सक्नुहुन्छ। काउलीको बन्द काउली होला मन्थलीमा काउली। यो चाहिँ तोरी बारी हो।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways.
कुन ठाउँ हो यो भनिदिनु न।
And hit the streets, no plan.
माझी।
Chasing vibes like seashells in the sand.
जग्गा कति छ यता? जग्गाको भाउ कति छ?
ए म यो काट्नु
आनाको?
के गर्नु?
के गर्नु?
मैले किनिदिएछु, सातको आँसु किनेर बेचिदिएँ। मात्रै पर्ने।
ए यो सट्ट किनेर बेच्ने होइन, काम छैन।
सिन्धुली चाहिँ राम्रो लाग्यो।
छ्या, सिन्धुलीमा झन् जाडो हुन्छ। सिन्धुलीमा बस्ने त्योभन्दा बरु चर्कोट ठिक छ।
सिन्धुलीतिर के अरे हिमालतिर कति आनन्द, तराईभरि एक
खालि तराई तराई तराई, कस्तो मन परेको हो विमान।
ए पहाडै हो त्यो सिन्धुली।
त त्यो सर्प आउँछ, त्यतातिर बस्नु हुँदैन। अँ आउँदैन।
सर्प आउँछ त यो तलतिर उता।
कति सर्प आउँछ भन्छ।
यो म कहाँ, म र यो कहाँ।
आज चाहिँ मेरो बुबा चाहिँ मलाई टुरिस्ट गाइड बनाउँदै हुनुहुन्छ साथीहरू। तपाईँले नचिनेको भनेको त कोही पनि कहीँ छैन होला, जसको घर पनि चिन्नु भयो।
यो कहाँ र म त यो भित्र बस्छु।
यहाँ काइला भने को काइला?
चिया खानु। आउँदा पानी
ए ल ठिक छ, ठिक छ। हाट त आउन लाग्यो होइन? मन्थलीको हाट हेर्न आएको, कस्तो चाहिँ लाग्दो रहेछ। कति वर्षपछि हाट नहेरेको, धेरै वर्ष भयो होला। पहिला चाहिँ बरु पहिला चाहिँ लाग्थ्यो होला। अँ।
अहिले चाहिँ लाग्छ नि।
अहिले चाहिँ कस्तो लाग्दो रहेछ हेरौँ। हाट मन्थली बजार हाटे चौर हाट कता हो यो त? डुबाको एयरपोर्ट साइडतिर एकचोटि डुबान भएको। पहिला पहिला चाहिँ यतै बसेर पढेको साथीहरू हामी। सिँगान आइरहेको छ है मेरो त। कस्तो
कसरी चिन्दो रहेछ।
कस्तो खतरा म। ए मन पर्यो। आयो कस्तो हँसाउँछ। ल हाट आइपुग्यो। म चाहिँ हाटको केही देखाउँछु। यस्तरी राख्दो रहेछ है। यति हो, ए परसम्म रहेछ है। यो चाहिँ मन्थलीको रिक्सा क्या।
हामी चाहिँ साथीहरू मूर्ति भएको ठाउँतिर जाँदैछु। जङ्गलाल, पुष्पलाल, तिरलाल, तिरलाल।
शङ्करलाल, पुष्पलाल, धर्मलाल, तिनलाल भेनादेवी स्कुल त्यो परको हो। अनि
कुन चाहिँ हरू भिनाजु स्कुल? ए अनि भिनाजु उहाँदेखि यहाँसम्म आउने?
अनि
स्कुटी छैन है, हिँडेर आउनुहुन्छ है।
भइसक्यो।
कस्तो राम्रो देखिँदो रहेछ। तपाईँ चाहिँ को को हो, को को सबै चिनेको मात्रै मान्छे क्या।
अनि यो उसको घर हो बिचरा देवकोटा।
अरे म त मर्छु होला क्या अब एकछिनमा।
मेरो कान्छी छोरी
नमस्ते।
नमस्ते नमस्ते। ल सिंह हाम्रो गुराँसघारी।
बुवाको साथी कति धेरै क्या, उहाँदेखि म नै यहाँ बेहोस हुन लागिसक्यो।
ल यहाँ मेरो मोबाइलमा पनि एउटा
फोटो म भिडियो गर्दैछु हजुरहरूको।
घनिष्ठ मित्र नै आउनु,
साथी बेस्ट फ्रेन्ड, मेरो बुबाको अङ्कल चाहिँ बेस्ट
एकदम पुरानो घनिष्ठ मित्र,
तर मैले केही ल्याउनु चाहिँ सक्दैन।
फ्रेन्ड।
यो ढाडमा गएर बास पनि बसेको, आलु पखाडा खाएको सबै
जहिले नि आरो भर्खर उहाँलाई चिन्ता भइरहेको थियो, एक दिन अस्ति ल्याइदिउँ भने म त्यतिखेर बिरामी भएँ।
अहिले त अरू बोक्राइ हुँदैन होइन?
होइन है।
अहिले किबी छ अलि मात्र, किसकिस त छ, खाने स्कुल कोही खाँदैन योतिर नि।
स्कुल हुँदै माथिबाट स्कुल अनि घरमा गएर बास बसेको मान्छे पनि हो।
आउनु आउनुहोस्, यो
अङ्कल अब सैलुङ घुम्न जानुपर्छ।
आउनुहुन्छ
सैलुङ त घुम्न जानुपर्ने हो।
म्यादी पुलिस
ल म्यादी एउटा
हेर्नु न साथीहरू, म्यादी पुलिसको भर्ना भइरहेको छ यहाँ।
यहीँ साथीहरू आउनु भएको छ।
पिपलको अङ्कल?
होइन, यो बुढो पिपल त संरक्षक हुँ। यो 200, 250, 300 वर्ष पुरानो हो। यो बनाएको गरेको चौतारी मन्दिर स्थापना सबै मैले गरेको हो।
पुजारी, पुजारी अङ्कल आउनु हो यहाँ।
अनि ऊ पल्लो रुख पनि मैले रोपेको। यो भित्र जति भित्र उ त्यो रुख
ओ पुजारी हो, यता आउनुहोस्, यता आउनुहोस्।
पिपलको?
पिपल स्वामी पार्कभित्र सबै मैले रोपे हो। त्यहाँ मुनि पनि नागकन्या स्कुलदेखि मुनिदेखि तलसम्म घाटसम्म छन्, सबै बिरुवा मैले रोपे हो।
कहाँ हिँड्नु हो?
पहिला त यस्तो थिएन, यो त पछि अहिले यो बनाउँदैछ नि।
होइन, अहिले त यो त तयार भएर रिसोर्ट चलेको अहिले।
संरचना भइसक्यो,
यो स्विमिङ पुल
ए भइसक्यो।
भइसक्यो।
रिसोर्ट सञ्चालन भएको 1.5-2 वर्ष भयो रिसोर्ट यो अहिले।
स्विमिङ पुल छ, दुनियाँ छ यो भित्र।
यो चाहिँ तिनलाल पार्क साथीहरू। अब चाहिँ हामी पार्कभित्र प्रवेश गरेको छौँ।
हेर्न आएको मान्छे भेट्ने होइन। अघि बहिनी भेटिरहेको थियो, म अहिले आउँछु भनेको छु।
वाउ रहेछ है। ल खोइ ए मूर्तिहरू।
यहाँ गङ्गालाल श्रेष्ठ, पुष्पलाल कृष्णलाल श्रेष्ठ।
बुवाको साथी कति हो कति यार साथीहरू, मलाई बेहोस म ढल्न लागेँ।
मेरो भिडियो बना।
ए अनि कृष्णलाल रहेछ नि, अनि मैले भने होइन गङ्गालाल, पुष्पलाल, कृष्णलाल। ए बनाउँदै रहेछ त अनि। ऊ त्यो चाहिँ के हो? त्यो उनीहरू नि म्यादीकै हो? ओ my God. ल है त साथीहरू, म्यादीको देख्न सक्नुहुन्छ। अहिले चाहिँ घाम लागेर अलि उ भयो, नत्र त ओ my God भएको थियो क्या।
निर्वाचन आएको प्रहरी,
उसको यो उनीहरूको चाहिँ खासमा के भएको यो म त बिर्स्यो यो।
यो इतिहास हेर्नु।
पञ्चायती व्यवस्थामा यिनीहरूलाई फाँसी दिएर मारेको।
ए
झुन्ड्याएर मारेको कोहीलाई काठमाडौँमा
चिन्ते राम्रो छ फेरि।
रामेछापजी के भए तिनलालले चिन्छ।
स्विमिङ पुल
यहाँ ऊ पनि छ नि, फुलकोटसँग ऱ्याफ्टिङ पनि छ नि।
के छ? ए ऱ्याफ्टिङ है, त्यो चाहिँ कति बजीदेखि कति बजीसम्म चालु हुन्छ?
खै कति बजी जाने खुल्छ यहाँ, म आफै जान्छु।
जो नि चिन्ने क्या, म त बेहोस हुन्छ होला एकछिनमा। जताबाट नमस्कार नमस्कार। के अरे म्यादीको पुरा ट्रेनिङ चलिराखेको छ यहाँ चाहिँ छनौट भएको हो के अरे।
तिनलाल,
कृष्णलाल,
पुष्पलाल, गङ्गालाल,
पुष्पलाल, गङ्गालाल। मैले उसको नाम चाहिँ बिर्सेको थिएँ क्या लास्टमा। फाँसी दिएर त कहाँ मारेको उनीहरूलाई?
काठमाडौँ।
म मर्छु क्या एकछिनमा, सर्लक्कै सिद्धिन्छु क्या म त।
के काम गर्छ
नाक भनेको यहाँनिर
ए नाक छैन त यहाँ ढुङ्गा
सबै थाहा तपाईँलाई फेरि।
मेरो बसिएको छ नि त।
यो ढुङ्गा चाहिँ नाग। ल है साथीहरू, यो ढुङ्गा चाहिँ नाग रे। स्कुलको नाम चाहिँ नाग कन्या।
स्कुलको नाम चाहिँ नागकन्या रे। यो स्कुल चाहिँ मेरो भिनाजुको स्कुल हो है। भिनाजुको स्कुल भन्नाले भिनाजुले पढाउने स्कुल हो। हाम्रो भिनाजुको स्कुल। यो चाहिँ हाम्रो भिनाजुले पढाउने स्कुल रहेछ साथीहरू। खतरा रहेछ, राम्रो रहेछ। बिच बिचमा म्यादी म्यादी भनेर भन्नु नहुने रे। के भन्नुपर्ने रे बुवा?
निर्वाचन
होइन, अघि भन्दै थियो त म्यादी पुलिस भनेर भन्नु नहुने भनेर,
त्यही त म्यादी भन्नु नभने
भन्नु नहुने रे। रनिङ गरिरहेको साथीहरू।
यो त्यो रुख चाहिँ त्यसले दाँत माझ्यो भनेदेखि त्यो रुखको काठले दाँत माझ्यो दाँतको किरा पनि मर्ने। निम काठ निम काठ
सेतो हुने, मेरो दाँतभरि किरा छ
त्यसले सबै सफा हुन्छ।
बिचरा, के गर्नु गाह्रो छ हेर। उभिर बिचरा भाइहरू दौडिरहेछन् यहाँ।
यहाँ
हट्ट। बिहान म कस्तो जाडो भएर टाउको दुख्यो साथीहरू, अहिले त घाम भएर हिँड्न नसक्ने पो भयो म त। ए
When star falls